लिएर फेसबुक लाइभमा जोडिन आएको छु। हामीले पाँचवटा, यो पाँचौँ संस्करण हो फेसबुक लाइभमा र हामीले स्वास्थ्यका एजेन्डाहरूलाई मात्रै हाम्रो फेसबुक लाइभको विषय बनाउने गरेका छौँ। त्यसकारण हामीले घर घरमा बसेर अस्पताल अथवा डाक्टर मार्फत स्वास्थ्यको सल्लाह लिन सक्ने यहाँहरूको चाहनालाई जनतासँग अस्पताल भन्ने नाम दिएका छौँ। त्यो अभियान अन्तर्गत हामी आज फेरि फेसबुक लाइभमा एउटा एकदमै महत्त्वपूर्ण विषय स्वास्थ्य बीमा, जुन सामाजिक सुरक्षाको संविधानले 2072 सालमा परिकल्पना गरेको स्वास्थ्य जनताको अधिकार हो, मौलिक अधिकार हो भन्ने कुरालाई चाहिँ रिफ्लेक्ट गर्ने र आधारभूत स्वास्थ्य र स्वास्थ्य बीमा दुईवटैलाई बिस्तारै जनताको पहुँचमा 100% गर्दै स्वास्थ्यलाई राज्यकरण गर्ने डिरेक्सनको एउटा महत्त्वपूर्ण अभियान स्वास्थ्य बीमा हो। स्वास्थ्य बीमा सरकारी या प्राइभेट हुँदैन, किनभने चाहे तपाईँ सरकारीमा सेवा लिनुहोस् चाहे तपाईँ प्राइभेटमा सेवा लिनुहोस्, एउटै रेट, एउटै दर, एउटै प्रिमियम र एउटै सुविधा लिएर स्वास्थ्य बीमा चल्छ। त्यसकारण आज फेसबुक लाइभमा हामी तीन चरणमा कुरा गर्नेछौँ, चार चरणमा। पहिलो चरणमा हामी थोरै स्वास्थ्य बीमाको बारेमा जानकारी दिनेछौँ, करिब 3-4 मिनट। त्यसपछि म हिजो मैले पोस्ट राखेपछि साथीहरूले जति पनि स्वास्थ्य बीमाको बारेमा जिज्ञासा, कमेन्ट, प्रश्नहरू राख्नु भएको छ उहाँहरूको उत्तर दिन प्रयास गर्नेछु। त्यसपछि आज फेसबुक लाइभमा जोडिनुभएका साथीहरूलाई सम्बोधन गर्नेछु र अन्तिममा फेरि स्वास्थ्य बीमा सम्बन्धी हामीले आज राखेका विषयहरू, साथीहरूबाट आएका विषयहरूलाई समराइज गर्दै अर्को पटकको आइतबारको लागि के टपिक हुनसक्छ त्यो बारेमा हामी छलफल गर्नेछौँ। अर्को पटकको लागि हजुरहरूले चाहेको टपिक पनि यो लाइभमा अथवा मेरो इनबक्समा म्यासेज गर्दै गर्न सक्नुहुन्छ। आउनु साथीहरू, अलिकति यो स्वास्थ्य बीमाको बारेमा जानकारी राखौँ। मैले अघि नै भनिसकेँ, संविधानमा मौलिक अधिकारको रूपमा दुईवटा चिजहरू, एउटा आधारभूत स्वास्थ्य जनताको अधिकार हो, मौलिक अधिकार हो भनिएको छ भने स्वास्थ्य बीमा र आधारभूत स्वास्थ्यलाई एउटा प्याकेज बनाएर बाँकी रहेको स्वास्थ्य सम्बन्धी सम्पूर्ण खर्च गर्न नपर्ने गरेर अथवा योगदानको आधारमा पूर्व भुक्तानी मार्फत जनतालाई स्वास्थ्य सेवा दिने एउटा महत्त्वपूर्ण सामाजिक सुरक्षाको रूप यो हो। 2068 सालमा नेपाल सरकारले यसको नीति ल्याएको हो। 2072 सालमा सबैभन्दा पहिला कैलाली जिल्लाबाट यो सुरु भएको हो। 2074 सालमा स्वास्थ्य बीमा सम्बन्धी ऐन आयो र यहाँहरूलाई खुसीको कुरा के सुनाउँ भने 2080मा आइपुग्दा सम्पूर्ण चाहिँ स्थानीय तहहरू 763वटै स्थानीय तहहरूमा चाहिँ स्वास्थ्य बीमा अहिले सञ्चालित छ। स्वास्थ्य बीमाले प्रिमियममा तिर्नुपर्ने रकमको कुरा अथवा त्यसबाट पाउने सुविधाहरू, औषधिहरू सबै कुराहरूमा सरकारी र प्राइभेट भनेर छुट्याएको छैन। एउटा मात्रै कुरामा यो पछिल्लो चरणमा बिमाको दुरुपयोग नहोस् भनेर सरकारले जब को पेमेन्ट अथवा जनताले 10%, सरकारले 90% अथवा जनताले 20%, सरकारले 80% गर्ने जुन दुवैतिरको योगदान भनेर बनायो, त्यसपछि अलिकति सरकारी र प्राइभेटमा 10% योगदान र 20% योगदान व्यक्तिले गर्ने भन्नेमा फरक आयो। त्यो चाहिँ अनावश्यक भिड नहोस्, बिमा छ भनेपछि पैसा सिद्धाएरै छोड्ने भन्ने नहोस्, योगदान गर्नेहरूले बिरामी नभएको खण्डमा अथवा सक्नेहरूले बिमाको लागि बुझाएको पैसाले नसक्नेहरूले उपचार गरून् भन्ने जुन उद्देश्य छ त्यो उद्देश्यमा आघात नपरोस् भनेर अहिले सह योगदान गर्ने जुन चलन आयो, योभन्दा पहिला वास्तवमा भन्ने हो भने करिब करिब सरकारीमा अथवा निजीमा जुन हिसाबले बिमा गरे पनि लिने सेवा, सेवाको थैली, पाउने औषधिका प्रकारहरू र सेवाको प्रकारहरू सबै एउटै छ। फर्स्ट कुरा त म त्यो भन्न चाहन्छु। अब आधारभूत स्वास्थ्य भनेको के हो, त्यसको लागि हामीले बुझ्न जरुरी छ। नेपाल सरकारले स्थानीय तहसम्म पुर्याउने निश्चित सङ्ख्याको औषधि तोकेर फ्रीमा पाउने गरी पालिका पालिकाका युनिटहरू जुन हेल्थ पोस्ट अथवा आधारभूत अस्पताल भनेर राख्ने औषधि चाहिँ आधारभूत स्वास्थ्य सेवा हुन् भने स्वास्थ्य बिमाको मोडलबाट उपचार लिने तरिका चाहिँ एउटा एग्रिमेन्ट गरेर उपचार लिने चाहिँ स्वास्थ्य बिमाको उपचार हो। अब यसमा म केही महत्त्वपूर्ण कुराहरू फेरि यहाँलाई राख्न चाहन्छु। हजुरहरूलाई थाहा नै छ, 5 जनासम्मको परिवारले वार्षिक 3500 रुपियाँ तिर्नुपर्छ। थप एकजना सदस्य थपिनुभयो भने वार्षिक 700 रुपियाँ थप्नुपर्छ। अति गरिब, HIV सङ्क्रमित, कडा क्षयरोगी, कुष्ठरोगी, अति अपाङ्ग भएका परिवारहरूलाई चाहिँ 100% र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ परिवारको र अथवा उहाँहरूको परिवारलाई चाहिँ 50% चाहिँ योगदान रकम कम छ। 70 वर्ष माथिका ज्येष्ठ नागरिकको त योगदान रकम निःशुल्क नै छ। यसो गरे बापत प्रत्येक परिवारले 5 जनासम्मको परिवार छ भने 1 लाखसम्मको उपचार लिन पाउँछ। थप एउटा सदस्यले 700 रुपियाँ तिरेको खण्डमा 20,000 थप सुविधा लिन सक्छ। प्रवर्धनात्मक, निरोधात्मक र उपचारात्मक सबै सेवाहरू यसमा सम्भव छ। बहिरङ्ग र आकस्मिक सबै सेवाहरू यसका लागि सम्भव छ। स्वास्थ्य बिमामा एउटा अस्पतालको लागि बिमा गर्ने ठाउँ, पहिलो बिमा गर्ने ठाउँलाई प्रथम बिन्दु भनिन्छ। रिफर भएर जाने अन्य अस्पताललाई द्वितीय बिन्दु भनिन्छ। प्रथम बिन्दु अथवा द्वितीय बिन्दुको नियम चाहिँ इमर्जेन्सीमा चाहिँ लागू हुँदैन। केही साथीहरूले इमर्जेन्सी परेर चितवनको मान्छे ताप्लेजुङमा लडे के गर्ने होला, बिमा गरेको भए नि के काम त्यस्तो बिमाको पनि सोध्नु भएको छ। त्यो चाहिँ के हो त भन्दा इमर्जेन्सीमा जानुभयो भने चाहिँ चितवनको मान्छे ताप्लेजुङ जाँदै बिरामी परे पनि बिमा लागू हुन्छ। तपाईँले ओपिडी प्रयोग गर्नुभयो भने चाहिँ तपाईँले कुन अस्पताललाई बिमा गर्नुभएको त्यो बिमा हुने हो। अहिलेसम्म हेर्दाखेरि बिमाको सक्सेस रेट अथवा रिन्यू रेट हेऱ्यो भने बिमितहरूको प्रादेशिक तथ्याङ्क बडो गजबको छ। सबैभन्दा बढी बिमित कोशी प्रदेशमा 45%, सबैभन्दा कम बिमित मधेस प्रदेशमा जम्मा 9%, बागमती प्रदेशमा 27% छ, सबैभन्दा पिछडिएको कर्णाली प्रदेशमा 26% छ। यो डाटाले स्वास्थ्य बिमा अझै पनि करिब करिब एक तिहाईभन्दा बढी जनताको पहुँचमा नपुगेको देखिन्छ। यसका लागि विभिन्न गुनासाहरू साथीहरूले पनि गर्नुभएको छ। विभिन्न जनताका गुनासाहरू छन्, जस्तै बिमा गर्ने मान्छे भेटिँदैनन्, प्रथम सेवा बिन्दु र रिफरको बारेमा बुझ्नै पाइन्न, सेवा लिन टाढा जानुपर्छ, लामो लाइन बस्नुपर्छ, औषधि त झन् पाइँदै पाइँदैन, पाइहाले गुणस्तरीय औषधि पाइँदैन, अपरेसनको क्यू 1 वर्ष 2 वर्षसम्म लामो छ, सेवा गुणस्तरीय छँदै छैन, झन्झटिलो प्रक्रिया छ, दुःख दिने काम छ, सुविधाको थैली कम छ। भनेको मतलब जम्मा 1 लाख भनेको त एक दिन अस्पताल जान आजकल सिद्धिन्छ, 4-5 दिन बस्नु पऱ्यो भने फेरि पैसै तिर्न परेपछि त्यस्ता बिमाको के काम भन्ने गुनासाहरू छ। भने अहिले ती गुनासाहरूलाई चाहिँ समाधान गर्न डिजिटल आइडीबाट नै सेवा दिने व्यवस्था छ। अनलाइन नै इनरोल हुन पाइन्छ। सहजकर्ता नभइकन पनि बिमाको अनलाइनमा गएर, बिमाको वेबसाइटमा गएर अनलाइन इनरोलमेन्ट गर्न पाइन्छ। रिन्यूको पनि व्यवस्था छ अनलाइन। सबै स्थानीय तहको आधारभूत अस्पतालमा कमसेकम एउटा बिमा भएको ठाउँहरू छ। एउटा रोगको लागि पटक पटक रिफर लिन पर्दैन। पहिला धेरैचोटि रिफर लिनु पर्यो भनेर दुःख पाएको भएर एउटै रोगको लागि चाहिँ पटक पटक रिफर लिनु पर्दैन। इमर्जेन्सीमा रिफरको आवश्यकतै छैन र त्यसमा लोकेसन र जियोग्राफी हेरिँदैन। अस्पतालसँग समन्वयको काम भइरहेको छ। बिल काउन्टर छुट्टै गर्ने काम भएको छ र हरेक मङ्गलबार चाहिँ ज्येष्ठ नागरिकको लागि बिमाको सुविधा छुट्टै छ। यी कुराहरू बुझियो भने बल्ल बिमा आजकल कम झन्झटिलो भएछ भन्ने हुन्छ, नत्र हामीलाई 5 वर्ष पहिला बिमा झन्झटिलो थियो भन्ने बानी लागेको कुरो भनेको भनै हुन्छौँ हामी। फेरि त्यति मात्रै होइन नि साथीहरू, अस्पतालको पनि गुनासो छ। अस्पतालले के भन्छ, बिमाले समयमा पैसै दिँदैन, यसरी कसरी चल्न सकिन्छ, औषधि र सेवाको मूल्य कम भयो। अब यसका लागि फेरि अहिले आएर 2-2 महिनामा शोध भर्ना गर्ने औषधिको व्यवस्था मिलाइएको छ। कम्तीमा 2 महिना चाहिँ दिनुपर्ने हुन्छ। औषधि र सेवाको मूल्य पनि अहिले नयाँ आएको छ, नयाँ समायोजन गरिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यति मात्रै नभइकन अहिले त के छ भने बिमाको पनि केही गुनासाहरू छन्, जस्तै अस्पतालले बढी क्लेम गरे, फर्जी क्लेम गरे, आम्दानीको आधारमा बिमा भएन, सबैलाई एउटै नियम लगाइयो, चाहे गरिब भयो चाहे धनी भयो भनेर अहिले चाहिँ सरकारको नीति तथा कार्यक्रममा पनि आयो। यहाँहरूले याद गर्नुभयो गर्नु भएन। जस्तो नेपाल सरकारको सचिवले बिमा गर्नु पर्यो भने 60,000 रुपियाँ उहाँको तलब रहेछ भने 1% भनेको 6,000 उहाँले, 6,000 सरकारले हालेर 12,000लाई पुलमा राख्ने। त्यसले गर्दा अशक्तहरूलाई, असहायहरूलाई, नसक्नेहरूलाई त्यो पैसा चाहिँ अरू ठाउँमा देशको ठुलो रकम त्यसबाट जम्मा हुन्छ र बिमा चलाउन सकिन्छ भनेर यो चाहिँ नीति कार्यक्रममा आयो। बजेटमा चाहिँ प्रष्ट बोलेको देखिएन, तथापि यो कुरा अगाडि बढ्छ जस्तो लाग्छ। त्यति मात्रै नभइकन अझ म त के भन्न चाहन्छु भने स्वास्थ्य बिमा भौतिक पूर्वाधारलाई हामीले चाहिँ एयरपोर्टहरूलाई हामी राष्ट्रिय गौरवको योजना भन्यौँ, तल सुरुङ मार्गलाई राष्ट्रिय गौरव भन्यौँ, हाइड्रो पावरलाई भन्यौँ, यी भौतिक निर्माणलाई चाहिँ हामी राष्ट्रिय गौरवको कार्यक्रम भन्छौँ। बिमा भनेको त सेवा हो नि, सामाजिक सुरक्षा हो नि। अहिले नेपालको सबभन्दा ठुलो समस्या भनेको सामाजिक सुरक्षा हो। त्यसकारण यो सामाजिक सुरक्षालाई पनि राष्ट्रिय गौरवको कार्यक्रम घोषणा गरिनुपर्छ भनेर हाम्रो माग छ। हामी लागेका पनि छौँ, सम्भवतः छिट्टै यो माग पुरा हुन्छ। अहिले मैले बिमाको बारेमा सर्टकट जानकारी साथीहरूलाई गराएँ। अब म हिजो मैले त्यो बिमाको बारेमा मैले आउँदैछु लाइभ भनेपछि सम्झिनु हुने साथीहरूलाई सरसर्ती जसले कमेन्ट गर्नुभएको छ म सम्झिन चाहन्छु। सबभन्दा पहिला त मलाई यो लाइभमा सधैँ हौसला दिने जोडिने शिवु भाइले बिमाको औषधि नै राम्रा हुन्नन् हो र डाक्टर साहब भन्नुभएको छ। अन्य साथीहरूले पनि यो प्रश्न सोध्नु भएको छ। बिमाको दबाई राम्रो हुन्न भन्ने चाहिँ होइन शिवजी, यो दबाईलाई यति रुपियाँ पर्ने भनेर सरकारले तोकेकै छ। तर कुरा के हो भने सरकारी संयन्त्रमा दबाई खरिद गर्दा सार्वजनिक खरिद ऐन फलो गर्नुपर्छ। त्यसरी फलो गर्दा टेन्डर प्रक्रियामा फेरि ती औषधि नै सस्तोमा पाइने, कहिलेकाहीँ WHO GMP भए पनि कमसल पाइयो भन्ने गुनासो चाहिँ छ। तर प्राइभेटमा चाहिँ त्यति औषधि रोजी रोजी डाक्टरले लेखेको प्रेस्क्रिप्सनकै आधारमा नि पाउने गरेर बिमामा औषधिको मूल्य छ। बिमाको औषधिलाई बिमा बोर्डले तोकेको मूल्य कम चाहिँ छैन, तर क्वालिटी मेन्टेन गर्ने कुरामा चाहिँ सार्वजनिक खरिद ऐनको कारणले गर्दा कहिलेकाहीँ समस्या भएको कुरा चाहिँ सत्य हो। कृष्ण पौडेल सर भन्नुहुन्छ, बिमा गर्ने नियम पनि बनाउने, बिमामा सूचीकरण भएको मेडिसिन उपलब्ध नगराउने, बिरामीले चाहेको कुनै पनि ल्याब टेस्ट गर्न किन निःशुल्क सूचीकरण मेडिसिन उपलब्ध गराउन नसक्ने कसको दोष हो? यो बिमामा सूचीकृत भएको औषधि उपलब्ध गराउन नसक्नु चाहिँ यसमा मुख्यतया उसको दोष भन्दा पनि यो हस्पिटलको भन्दा पनि यसमा के छ भने त्यो त्यही अस्पतालको अथवा त्यही स्वास्थ्य संस्थाको दोष हो मुख्य गरी। किनभने यो बिमामा सूचीकृत औषधिहरू ल्याउनलाई चाहिँ टेन्डर प्रक्रियामा भएका समस्याले गर्दा सबै सूचीकृत दबाई नआएको चाहिँ हुनसक्छ, तर बिमामा भएको औषधि नै नल्याउने भन्ने चाहिँ छैन। र ल्याब टेस्टमा चाहिँ एकदमै सुपर स्पेसल टाइपको अहिले नयाँ नयाँ ल्याब टेस्टहरू अथवा त्यो संस्थामा नहुने ल्याब टेस्टहरू, जस्तो उदाहरणको लागि हामीले शिवनगर स्वास्थ्य केन्द्रमा चाहिँ बिमा छ, अब त्यहाँ बिमामा भए पनि कुनै बिरामी जानुभयो, एकदम कम्प्लिकेटेड रोगको बिरामी जानुभयो र त्यहाँ ल्याब छैन भने चाहिँ त्यो ल्याब टेस्ट त्यहाँ नहुन सक्छ। तर बिमामा चाहिँ सूचीकृत हुने अस्पतालहरूमा रिफर भएर गयो भने चाहिँ त्यो सुविधा पाउन सकिन्छ। अब रविशङ्कर घिमिरे विरोधजी के भन्नुहुन्छ भने प्रायःजसो स्वास्थ्य बिमा गरेका अधिकांश मानिसहरूको गुनासो सुनेको छु कि औषधि चाहिँ बाहिर नै किन्नुपर्ने, त्यहाँबाट दिए पनि कम गुणस्तरको दिइने, बरु हाम्रा बिमाले थेग्ने रकम बराबरको जुनसुकै औषधि दिने सकिए पनि बाहिरबाट लिने, यसो गर्दा कसो होला? बाहिरबाट लिने गर्ने बित्तिकै त त्यो कन्ट्रोल मेकानिजम बिग्रिन्छ रविजी। तर यहाँले भने जस्तो सूचीकृत औषधिहरू उपलब्ध बनाउने, सकेसम्म गुणस्तरीय औषधिहरूलाई खरिद ऐन नबाजिने गरी किन्न सक्ने मेकानिजम बनाउने र एउटै दबाईको लागि पटक पटक आउन नपर्ने गरेर निश्चित समय सीमा तोक्न सके राम्रो हुन्थ्यो भन्ने छ। त्यसको लाइनमा बिमा बोर्डले काम गर्दै गरेको मैले त्यसका निकायका महत्त्वपूर्ण व्यक्तिहरूसँगको छलफलमा भेटेको छु। राजाराम पण्डित सरले काठमाडौँ महानगरमा बस्नेले स्वास्थ्य बिमा प्रक्रिया के होला भन्नुभएको छ। यो जहाँ बसे पनि दुईटा तिनवटा तरिका छ। एउटा त अहिले अनलाइन इनरोलमेन्ट नै छ, अनलाइनबाट पनि मिल्छ राजारामजी। अर्को सहजकर्ताहरू मार्फत गर्न सक्नुहुन्छ। अर्को म बिमा गर्न चाहन्छु भनेर हजुर बसेको ओडामा गएर कुन अस्पताललाई प्रथम बिन्दु बनाउने हो त्यो ओडा मार्फत तपाईँले त्यसलाई सहजीकरण गर्न सक्नुहुन्छ। तारानाथ गौतम सरले के भन्नुहुन्छ भने बिमा कार्यक्रम जहिलेबाट सुरु भयो उहिल्यैबाट मेरो परिवारमा वार्षिक 70-80 हजारको उपचारमा लाभान्वित भएका छौँ, तर फार्मेसीवालाले राम्रोसँग जनता ठगेका छन्। डाक्टरले 90 दिनको औषधि लेख्दा फार्मेसीले 70-80 दिनको मात्रै दिन्छन्, अरू झ्वाम पार्छन्, अनुगमन छैन। बुद्धुहरूलाई त अझै डोजहरू पनि नमिलाउने गर्छन्। आइसियुमा राख्दा तिनवटा बिरामीलाई पुग्ने दबाई दिनमा तिनवटा बिरामीलाई पुग्ने दबाई दिनमै 3 पटकसम्म ल्याउँछन् भनेर गुनासोहरू गर्नुभएको छ र धेरै लुट मौलाएको छ भन्नुभएको छ। यसमा दुई तिनवटा कुराहरू छ। हजुरले 70-80 हजार बराबरको उपचार लाभान्वित भएको कुरा राख्नुभयो, त्यो खुसीको कुरा हो। 90 दिनको औषधि कम दिनको समय दिनुको कारण दुईवटा हुनसक्छ। एउटा त सूचीकृत दबाईलाई राम्रोसँग स्टोर भण्डारण मिलाउन त्यो अस्पतालले नसक्नु, अर्को चाहिँ एकै दिनमा सेवाग्राहीहरूको सङ्ख्या धेरै भएर ती दबाई सिद्धिनु, यी दुईवटा कारणले त्यो हुनसक्छ। अर्को हजुरले आइसियुमा राख्दा त्यस्तोमा चाहिँ उपचार खर्च, यो कुरा एकदम सही हो। सुविधा थैलीमा 1 लाखभन्दा बढी लिन पाइँदैन। अहिले जनरली आइसियुमा 3 दिन बस्दा 2 दिन बस्दा 1 लाख रुपियाँ सिद्धिहाल्छ, जबकि एकजना व्यक्ति आइसियु बस्ने समय 5 देखि 7 दिन हुन्छ। त्यसकारण हाम्रो एउटा जोरदार माग के छ भने सुविधा थैली चाहिँ 1 लाखलाई बढाएर 2 लाख बनाउनुपर्छ र प्रिमियम चाहिँ 3500बाट सबैको बढाउने होइन कि योगदान आम्दानीको आधारमा, मैले अघि भने एकजना कार्यालय सहायकको र सचिव स्तरको कर्मचारीको आम्दानी एउटै हुँदैन, त्यसकारण उनीहरूको आम्दानीको आधारमा पर्सेन्टेज कट्टा गरेर कर्मचारीहरूबाट त्यसलाई पुलमा राखेर चलाउन सके अथवा योगदान गराउन सके राम्रो हुन्छ होला।
मेनुकाजी भन्नुहुन्छ, बिमा त राम्रो हो तर औषधि नपाउने 3 दिनसम्म धाउनुपर्ने समस्या छ, यसले अलि झन्झटिलो भएको छ। बिमा राम्रो हो, औषधि नपाउने भनेको चाहिँ यो सूचीकृत दबाईहरू एकैचोटि धेरै जनताहरूले सेवा लिन आउँदा समस्या भएको र खरिद प्रक्रियाकै समस्या। धेरैले औषधिको बारेमा सोध्नु भएको छ, यसको उत्तर म एकमुष्ट दिन्छु। बिमामा सरकारी अस्पतालमा बिमा भने पनि औषधि रोज्न चाहिँ पाइँदैन, किनभने सरकारको खरिद ऐन प्रक्रिया पुरा गरेर टेन्डर गरेर औषधिहरू लिएको हुन्छ। त्यसकारण डाक्टरको प्रेस्क्रिप्सनमा डाक्टरले आफूलाई चाहेको रुचाएको मलिकुल लेख्नुहुन्छ, जुन लेख्ने गरेको हो, तर त्यो अस्पतालमा त्यही औषधि नपाउन सक्छ। कतिपय बिरामीहरू त बिमामा फरक फरक अनुहार भएका दबाईहरू तर एउटै दबाई झुकिएर डबल डबल कोलेस्ट्रोलको, डबल डबल प्यान्टोप्राजोलहरू, डबल डबल प्रेसरको दबाई, सुगरको दबाई खाएको एज अ क्लिनिसियन मलाई अनुभूति नै छ। त्यसकारण यसको झमेलाहरू छन्। यसलाई अझै विकसित गर्न लानुपर्ने आवश्यकताको बारेमा यहाँले चाहिँ सुझाव दिनुभएको छ, धन्यवाद। उपेन्द्रजी, बिमा गराउँछन्, छुट दिँदैनन्, धेरै झन्झटिलो सर। यो चाहिँ के छ भन्दा अब एउटा हामीले दुवैतिरको बुझ्नु पर्यो। हामीले 200 जनालाई जन्ती बोलाएर 2000 जना होटलमा जन्ती आयो भने खाना खान पुग्दैन। त्यस्तै बिमा पनि एउटै अस्पतालमा गर्नाले भिडभाड भएको, जस्तै भरतपुर अस्पतालमा करिब 2200-2300 जनाको ओपिडी हुन्छ र डाक्टरको सङ्ख्या 15 जना छ। टिका मात्रै लगाएर पनि भ्याइँदैन 3 घन्टामा। त्यसकारण यसलाई व्यवस्थित गर्नलाई एउटा त बिमाको लागि डाक्टरहरूलाई भनेर 10% जति चाहिँ प्रशासनिक खर्च छुट्याएको छ, त्यसबाट बिमालाई भनेर छुट्टै डाक्टरहरू हस्पिटलले हायर गर्नुपर्ने हुन्छ। त्यसो भयो भने बिमामा मात्रै डेडिकेटेड स्वास्थ्यकर्मी त्यहाँ राख्न सकिन्छ, सङ्ख्या बढाउन सकिन्छ एउटा। दोस्रो अब अर्को भनेको चाहिँ हामीले यो औषधि रिफिलको टाइम जुन 2 महिना अनिवार्य गरियो भने भिडभाड धेरै हुन पाउँदैन। ज्येष्ठ नागरिक र अन्य प्रकारको प्रकृति हेरेर, बिरामीको प्रकृति हेरेर काउन्टर फरक गर्ने, बिमाको काउन्टर र अरू काउन्टर फरक गर्ने र बिमाको समय दायरा बढाउने गरियो भने भिडभाडलाई कम गर्न सकिन्छ। उपेन्द्रजी पछि युग थापा सर, स्वास्थ्य बिमा काम नभएर बसेको र सामान्य बिरामीको लागि मात्र हो भन्ने महसुस गरेको छु। अलि जटिल बिरामीलाई बिमाबाट गरिने उपचार औषधि सबै पीडादायी छन्, महँगो औषधि जति सबै बाहिर किन्नुपर्छ भोजराज सर भन्नुभएको छ। युगजीले राख्नुभएको गुनासो व्यक्तिगत रूपमा अस्पताल गएर भर्ना हुँदा दुःख पाउँदा महसुस हुन्छ, यो कुरा सही हो। किनभने बिमा एकदम आधारभूत लेभलका अस्पतालसम्म छ, त्यहाँ जटिल प्रकारको प्रकृतिको उपचार हुने कुरै भएन, रिफर भन्नु हुने भयो। तर त्यो रिफर हरेक पटक रिफर गर्दा झन्झटिलो भएको हुनाले अहिले एउटै रोगको लागि चाहिँ रिफर नगराउने, पटक पटक रिफर नगराउने भन्ने छ। तर जटिल प्रकृतिको रोग बिमाबाटै उपचार लिन गाह्रो भएको कारण चाहिँ युग थापाजी मुख्य कुरा चाहिँ यसको सुविधा थैलियो। 1 लाख रुपियाँमा कुनै पनि आइसियुमा बसेर बिरामी उम्किँदैन र बिरामीलाई के लाग्छ भने 3 लाख रुपियाँ खर्च भयो भने आखिरमा मैले के पाएँ त, 1 लाख फ्री पाउँदा नि मैले 2 लाख पकेटबाट दिनु पर्यो भनेर एक प्रकारको असन्तुष्टि छ। त्यसकारण एभरेज आइसियुको बसाइ, जटिल प्रकारका रोगहरूको लागि अस्पताल बसाइ 5 दिन जति पनि भएको हुनाले यो 1 लाखलाई 2 लाख बढाउने कुरामा चाहिँ हामी सबैले दबाब दिन जरुरी छ र राज्यको निकायहरूमा यो कुरा पुगेको पनि छ। टेकबहादुर आरसी भन्नुहुन्छ, पुरै औषधि नपाउने त छँदैछ, फेरि औषधिको गुणस्तर पनि कमजोर हुन्छ भन्ने गर्छन्। मलाई लाग्छ मैले यसको उत्तर दिइसकेँ। केशवराजले पुष्पाञ्जलीमा पनि बिमाको कार्ड मान्य हुन्छ र भन्नुभएको छ। नेपाल सरकार बिमा बोर्डसँग सम्झौता गरेको सबै अस्पतालमा बिमाको कार्ड मान्य हुन्छ। हामी यसको यो मान्यता पाउने प्रक्रियाको चरणमा चाहिँ हामीले निवेदनको प्रक्रियामा छौँ। त्यसकारण अहिले चाहिँ त्यो कार्ड मान्य हुन्न। यहाँले सार्वजनिक रूपमा यहाँ पनि बिमा लागू भएको थाहा पाएपछि चाहिँ त्यो कार्ड मान्य हुन्छ। ढकाल गङ्गा के भन्नुहुन्छ भने सरकारी सरकार संस्थाहरूले मानिसको संवेदन अङ्ग, मुटु, फोक्सो, किडनी, लिभर अन्य अङ्ग अङ्गमा चेक गर्नुपर्छ भन्छन्, तर बिमाबाट चेक गर्न गयो तपाईँलाई के समस्या छ त्यो मात्रै गर्नुपर्छ भन्नुहुन्छ भन्ने आशयको प्रश्न छ। भन्नाले मेरो सबै चेक गर्छु भनेर जानुहुन्छ कि बिमा बिरामीहरू, अथवा मेरो होल बडी गर्दै जान्छु भनेर जानुहुन्छ। त्यसो गर्दा बिमा बोर्डले त्यसलाई रिटर्न गरिदिन्छ कि समस्या भएकालाई मात्रै औषधि गर्नु, आफूलाई के छ भन्ने थाहा पाउनलाई मात्रै चाहिँ नगर्नु भनेको छ। त्यसकारण तपाईँहरूले आफ्नो समस्यामा भएको कुराको चाहिँ सबै खाले परीक्षण गर्न मिल्छ, तर मेरो सबै हेर्दै भनेर गयो भने त फेरि अरू साँच्चैको बिरामीलाई नै अन्याय हुन्छ। त्यसले गर्दा चाहिँ यो स्क्रिनिङलाई मात्रै भनेर बिमाको कन्सेप्ट चाहिँ होइन, मेरो ज्यानमा के रहेछ भनेर वर्षमा एकचोटि पैसा सिद्धाउन अथवा शरीरमा के छ भनेर स्क्रिनिङ गर्न चाहिँ यो नबनेको हुनाले त्यसो चाहिँ नगरौँ भन्न चाहन्छु म। कतिपयले त आफू नगई अर्काको दबाई समेत एउटै कार्डमा लेखाउने गरेको, विदेश जानभन्दा पहिला अस्ट्रेलिया अमेरिका जान छ मलाई, लौ न मेरो औषधि यहीँ लेखिदिनु भनेर 6-6 महिनालाई लेख्न अनुरोध गरेको, त्यति पाइँदैन, 3 महिनालाई भनियो भने फेरि हप्तामै 2 चोटि आउने गरेको पनि पाइएको छ। त्यसले गर्दा अरूलाई चाहिँ अन्याय भएको भेटेको चाहिँ सत्य हो। चन्द्रगिरी भन्नुहुन्छ, मैले पहिला बिमा गरेको थिएँ, पछि छोडिदिएँ। बिमा गर्नु त राम्रो हो, तर आफ्नो जिल्लाभन्दा बाहिर गएर बिमा काम लाग्दैन। इमर्जेन्सीमा आफ्नो जिल्लाभन्दा बढी अथवा आफूले बिमित गरेको अस्पतालभन्दा बाहिर गएर सेवा दिन चाहिँ इमर्जेन्सी सेवामा चाहिँ जानुपर्ने हुन्छ। कुनै रोगको अपरेसन गर्नुपर्दा लामो समय कुर्नुपर्छ। यो चाहिँ के हो भने बिमा भएको थाहा पाएपछि विभिन्न तरिकाले परीक्षण गर्न जाँदा रोग पत्ता लाग्ने हो। रोग पत्ता लागिसकेपछि अस्पतालको स्रोत साधन, डाक्टर, स्वास्थ्यकर्मीको सङ्ख्या त लिमिटेड हुन्छ। त्यसले गर्दा जस्तो पित्त थैलामा पत्थरी हिजोको दिनमा पेट दुखे मात्रै गइन्थ्यो, अब बिमा भएपछि मेरो के छ भन्दै जाँदा भिडियो एक्सरे भयो होला, पित्त थैलोको पत्थरी दिनमै 10 जना पत्ता लाग्छ। अब एउटा ठुलै अस्पतालमा पनि दिनको 2टा या 3टा भन्दा पित्त थैलोको पत्थरीको अपरेसन गर्न मिल्दैन। अब के भयो त, 2टा र 3टाको अपरेसन गरेपछि 7 जना त लाइनमा बस्नु पर्यो। आजको साथ, भोलिको साथ, पर्सिको साथ गर्दै त्यो 1 वर्ष 2 वर्षसम्म लामो जान सक्छ। हामीले यसमा बुझ्नुपर्ने कुरा के हो भने हामीले त्यो भिडियो नगरे भए हामीलाई पित्त थैलामा पत्थरी छ भन्ने थाहा हुन्थेन। हामीले चिकित्सकको राम्रोसँग सल्लाह लिनु पर्यो। त्यो कुरा इमर्जेन्सी हो, गरिहाल्नुपर्ने हो र त्यसमा पालो नदिएको भए सम्बन्धित ठाउँमा हामीले कम्प्लेन गर्नु पर्यो। होइन इमर्जेन्सी होइन, इलेक्टिभ हो, तपाईँले 3 महिना होइन 6 महिना गरे नि फरक पर्दैन, त्यो कुराले तपाईँले थाहा मात्रै पाउनुभएको आत्तिन पर्दैन भने चाहिँ सोही अनुसारको काउन्सिलिङ लिएर पालो लिएर गर्दा केही बिग्रिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। दुर्गा खनाल भन्नुहुन्छ, रिफर लिन तराईमा राति 3 बजेदेखि भनेर रिफर लिनको झन्झटको बारेमा भन्नुभएको छ। अहिले त्यो झन्झटलाई मिनिमाइज गर्न एउटै रोगको लागि पटक पटक रिफर नचाहिने मेकानिजम बनाइएको छ। यो एक दिनमा यतिजनाको मात्रै रिफर हुन मिल्ने भन्ने चाहिँ अस्पताल पछिको डिसिजन होला, बिमा बोर्डको डिसिजन हो जस्तो मलाई लाग्दैन। त्यसपछि सुनिल गिरी भन्नुहुन्छ, धेरै राम्रो छ, हामीले मेडिसिन सबै पाउँदा राम्रो हुन्थ्यो भन्नुभएको छ। केशव विश्वकर्मा, बिमा नलिने हस्पिटल धेरै हुँदा जनतालाई शास्ति भएको छ भन्नुभएको छ। हालसालै मात्रै 10वटा मेडिकल कलेज केही अस्पतालहरू थपिएका छन्। बिमा 1/3 कभरेज मात्रै छ। सरकारले सरकारको नर्म्स फलो गर्ने अस्पतालहरूको सङ्ख्या बढाउँदैछ। प्राइभेट अस्पतालहरूले बिमा गरेमा नजिकैको आधारभूत अस्पतालमा गएर हप्तामा एकचोटि कम्तीमा सेवा दिनै पर्ने नियम बनाउँदैछ। जस्तो उदाहरणको लागि सिएमसीले बिमा लिन्छ भने सिएमसी 300 बेडभन्दा बढीको सिएमसी अस्पताल हो भने उसले हप्तामा 3 दिन गएर सरकारको आधारभूत अस्पतालमा सेवा दिनै पर्छ। अहिले त्यस्तो खालको सहमति र सम्झौता भएको छ। त्यसकारण यसमा पनि सुधार आउला, विशेषज्ञ सर्भिस गाउँसम्म जाला भन्ने छ। शिव कोइरालाले बिमाको औषधि र सेवा गुणस्तरबारे सोध्नु भएको छ, मैले यसको उत्तर दिइसकेको छु। अर्जुन भट्टले बिमामा किन सुगरको औषधि पनि सबै खाले पाइँदैन, औषधि नै नपाउने गुनासो छ उहाँको पनि। बिमाको औषधि त पाइन्छ, तर अब तपाईँलाई प्राइभेटमा अथवा तपाईँले देखाइरहनु भएको मुटु के अरे यो इन्डोक्राइन सुगर सम्बन्धीको डाक्टरले धेरैवटा दबाईहरू आजकल मिसाएर पनि आउँछन्, फरक फरक कम्बिनेसनलाई एक ठाउँमा बनाएर आउँछन्। बिमामा त्यो छैन, बिमाको सूचीकृत लिस्टमा सिङ्गल सिङ्गल छ, त्यसकारण तपाईँले नै रोजेको नपाइएको हुनसक्छ। तथापि तपाईँले सरकारी सेवा अथवा निजी अस्पताल जहाँ बिमा छ त्यहाँ जानुभयो र त्यहाँ सूचीकृत अनुसारकै दबाई लेखाउनु भयो भने अवश्य दबाई मिल्छ जस्तो मलाई लाग्छ। 3 दिन लाग्यो भन्नुभएको छ राजकुमार रेग्मीले लाइनमा बस्दा, र औषधि एकदम मुस्किलले कम पाइन्छ भन्नुभएको छ। मैले यसको उत्तर करिब करिब दिइसकेको छु सर। अनि हरिप्रसाद सुवेदी सरले बिमा कार्ड लिएर बिरामीले चाहेको हस्पिटल जान पाउनुपर्छ, नत्र काम छैन भन्नुभएको छ। यो इमर्जेन्सी बेसिसमा पनि यो मिल्ने भयो। बिरामीले चाहेको हस्पिटल मात्रै गर्दा पनि कुनै अस्पतालहरू खाली हुने, कोहीको सेवामा ओभर बर्डन हुनाले यसमा प्रथम बिन्दु र द्वितीय बिन्दुको पहिचान मिलाउनुपर्छ जस्तो लाग्छ। अर्को शिव कोइरालाले सामाजिक सुरक्षाको बारेमा बडो गजबले विषय राख्नु भएको छ। स्वास्थ्य बिमाको लागि 1% अनिवार्य काटेर चाहिँ बिमा लागू गर्ने भन्ने यो हाम्रो पनि ठुलो माग हो, एकदम महत्त्वपूर्ण माग हो यहाँले राख्नु भएको छ। सुनिताले जानकार लिन आतुर छु डाक्टर साहब, प्रायः जसो स्वास्थ्य बिमाको बारेमा मानिसहरूले सेवा लिन्छन्, अलिकति औषधि कम गुणस्तरको भन्नुभएको छ। मैले धेरै कुरा राखेको छु। नवीन देउजाजी जसले हिजोको लाइभमा कमेन्टमा बसेर आफैले पनि धेरै विषयहरू यसको जानकार रहेर धेरै कुरो बुझाउनु भएको छ। दीर्घ रोगीहरूलाई, बुवा आमाहरूलाई, रेगुलर औषधि खानुपर्नेहरूको लागि अत्यन्तै उपयोगी कार्यक्रम भयो यो। केही कमी कमजोरी होलान् ती कुराहरू बिस्तारै हामी सेयर गर्दै जाउँला भन्नुभएको छ नवीन देउजाजी। कतिपयको कमेन्टको उत्तर पनि उहाँले नै दिनुभएको छ, उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। इन्सुलिनको बारेमा सोध्नु भएको छ सुनिताले। इन्सुलिन निश्चित हस्पिटलहरूमा पनि इन्सुलिन राखिएको हुन्छ, कतिपयमा त्यसको एजुकेसन दिनलाई गाह्रो हुने, प्रयोग गर्ने तरिकाहरूमा अप्ठ्यारो हुने र सूचीकरणमा गाह्रो भएको भएर इन्सुलिन नपाइएको कुरा सत्य हो। त्यो अलिक विशिष्ट प्रकारको औषधि भएको भएर समस्या भएको हुनसक्छ। जयप्रकाश गिरीले जोडिन्छु भन्नुभएको छ, रामप्रसाद पौडेलले दुविधा भयो भन्नुभएको छ, दिल्ली सरले धन्यवाद भन्नुभएको छ, सुरज ग्यावलले सामाजिक सुरक्षाको एउटा कार्यक्रम हो सर भन्नुभएको छ, हाकु युवराजले धेरै बिरामीलाई बिमाको औषधि कम गरेन भन्छन्, के हो भन्नु? बिमाको औषधिले कम गरेन भन्दा पनि त्यसको गुणस्तरका प्रश्नहरू चाहिँ छन्। तर यो चाहिँ अब WHO GM तपाईँहरूले खाइरहेको, आफैले रोजेको, डाक्टरले दिएको प्रेसक्रिप्सनकै कुरा नपाउँदा भएको साइकोलोजिकल कुरा र तपाईँको रिजल्ट बेसिसमा व्यक्तिगत रूपमा तपाईँले भोगेको अनुभव चाहिँ हुनसक्छ। लक्ष्मण CM LMC whole body checkup गर्छु भन्दा डाक्टरले लखेट दिनुभयो, सजिलै लेखिदिनु भयो, लेखिदिनु भन्न के गर्नुपर्ने हुन्छ भन्नुभएको छ। त्योभन्दा पनि केही समस्याहरू देखाएर तपाईँको समस्याको गहिराइसम्म गर्ने इन्भेस्टिगेसनहरू गर्ने भन्ने बिमाको कन्सेप्ट हो। होल बडी गर्छु भन्ने कन्सेप्ट, स्क्रिनिङ गर्छु भन्ने रोग पत्ता लगाउने को लागि बिमा होइन, दुःख भएका रोग लागेकाहरूलाई भएको हुनाले हजुरले त्यही अनुसार आफ्नो हिस्ट्री बताउनु पर्यो। यति चाहिँ साथीहरूले फेसबुकमा हिजो केही छुटेको भए माफी चाहन्छु। हिजो करिब 60 जना साथीहरूले फेसबुक मार्फत मलाई सोध्नुभएका प्रश्नहरू छन्। अब म साथीहरूसँग अहिलेको लाइभमा हामी करिब 25 मिनटमा साथीहरू जति पनि जोडिनु भएको छ उहाँहरूले जोडिनु भएको कमेन्टहरूतिर अब म लाग्दैछु। जयप्रकाश गिरीले बिमामा 1 लाखको सेवाको लागि कति पर्सेन्ट तिर्नुपर्छ सर भन्नुभएको छ। 1 लाख परिवारभरिकोले 1 लाख अधिकतम खर्च गर्न 5 जनाको परिवार यदि हुनुहुन्छ भने 3500 रुपियाँ तिर्नुपर्छ। केही समूहहरूलाई त्यो तिर्न नपर्ने रकम को कसले तिर्न पर्दैन मैले भनेको छु। त्यसमध्येमा अहिले को पेमेन्टको मोडालिटीले गर्दा सरकारीमा 10%, प्राइभेटमा 20% आफूले सहभुक्तानी गर्नुपर्ने हुन्छ, योगदान गर्नुपर्ने हुन्छ। प्रमिला अर्यालजी नमस्कार। ओझा सिर्जना, डाक्टरले मिस्टेकली 200 mg लेख्न पर्ने 400 mg लेख्नु भएछ, रिटर्न गर्न खोज्दा एकैछिन साउन्ड डिस्टर्ब गर्यो, रिटर्न गर्न उहाँले लेख्नु भएको छ डाक्टरले मिस्टेकली 200 mg लेख्नुपर्ने ठाउँमा 400 mg लेख्नु भएछ, रिटर्न गर्नु खोज्दा मिल्दैन भन्नुभयो भरतपुर अस्पताल फार्मेसीमा। मैले यो विषय नोट गरेको छु, साथीहरूसँग पनि त्यहाँ सल्लाह गरौँला। कहिलेकाहीँ बिमामा रिटर्नको मोडालिटीको बारेमा चाहिँ के छ भनेर एउटा मलाई जानकारी भइसकेपछि यहाँहरूलाई प्रश्न राख्नेछु। श्रीकान्त बराल सर, डाक्टर साहब नमस्कार। कुनै औषधि बिमाबाट खाँदै आएकोमा कहिलेकाहीँ औषधि पसलबाट किन्न खोज्दा यो त बिमाको औषधि हो, पसलमा पाइँदैन भने के यस्तो पनि हुन्छ र? श्रीकान्त बराल सर, अक्सर त डाक्टरले रोजेको प्रेसक्रिप्सन ठ्याक्कै जे प्रेसक्रिप्सन जुन मोलिक्युल लेख्यो रोजेरै, जस्तो पाउरोटी किन्न जानुभयो भने कृष्ण पाउरोटी अथवा परिवार पाउरोटी नै देऊ भनेर चाहिँ बिमामा रोज्न पाइँदैन। त्यसकारण त्यो बाहिर मेडिकलवालाले फेरि कमन डाक्टरहरूले लेख्ने औषधि चाहिँ राखेको हुनसक्छ, त्यसकारण नभेटिएको हुन चाहिँ सक्छ। मन्जु पौडेल हजुर नमस्कार हजुर। जयप्रकाश गिरी, आफूले चाहेको अस्पताल जान मिल्दैन र? प्रथम बिन्दु तपाईँले यदि रोज्यो भने प्रथम बिन्दु त्यसैमा जानुपर्छ। रिफर लिँदा द्वितीय बिन्दु तपाईँले आफूले चाहेको अस्पताल सुरुमै रोज्न मिल्छ, तर तपाईँले भरतपुर अस्पताल भनेर बिमा गर्नुभयो अनि तपाईँलाई बुटोल अस्पताल पछि जान मन लाग्यो भनेर त्यो चाहिँ पाइँदैन। त्यस्तो कुनै आवश्यक रूपमा तपाईँको विज्ञताको आधारमा रिफर गर्नु पऱ्यो भने चाहिँ मिल्छ। अप्सरा घिमिरे नमस्ते भन्नुभएको छ। श्रीप्रसाद ढुङ्गाना सर धन्यवाद भन्नुभएको छ, धन्यवाद सर। बिमामा सेवा भएको कुनै अस्पतालमा किन जाँदैनन् सर? बिमा सेवा भएको कुनै अस्पतालमा किन जाँदैनन् सर? अब यो चाहिँ अस्पतालको गुडविलको पनि कुरा हो, यसमा पाउने सेवा सुविधा चाहिँ सबै एउटै हो। कतिपय अस्पतालहरूमा बिमाको स्पिड अथवा स्पिरिट दुईटामा केही कमजोरी भएको अथवा बिमामा सरकारले चाहिँ समयमा भुक्तानी नदिएको आधारमा केही व्यक्तिहरूले त्यो चाहिँ त्यति नरुचाएको आधारमा अथवा अस्पतालहरू अर्को ठाउँ अस्पताल रोजेको, एकै ठाउँमा नजिक नजिकको लोकेसनमा दुईवटा अस्पताल छ भने एउटा अस्पताल बढी रोजेर अर्को अस्पताल खाली भएको हुनसक्छ। प्रवीण भाइ जोडिनु भएको छ, नमस्कार। त्यस्तै करिब करिब साथीहरूको मैले उत्तर चाहिँ दिइसकेँ जस्तो लाग्छ। मेरो एउटा बिमाको बारेमा धेरै पहिला मैले स्ट्याटस पनि लेखेको थिएँ। बिमा नेपाल सरकारको सामाजिक सुरक्षाको एउटा महत्त्वपूर्ण प्रोजेक्ट हो। म त भन्छु यो राष्ट्रिय गौरवकै योजना हुनुपर्छ। तर बिमाको गुनासा पनि छन्, बिमा पहिलाको तुलनामा सबल पनि भएको छ, सबै पालिकाहरूमा लागू भइसकेको छ। तर दुरुपयोग सबै ढङ्गले सबैतिरबाट हुनसक्छ। जस्तो उदाहरणको लागि मैले उदाहरण दिएँ नि अघि, अहिले अस्ट्रेलिया अमेरिका जानु छ भने मलाई 3 महिनाको लागि यी दबाई लेखिदिनु न, मैले यो खाइरहेको छु भन्ने, प्राइभेटमा खाइरहेको दबाईलाई लिएर गएर बिमा भएको ठाउँमा गएर मेरो यो दबाई सारिदिनु न भन्ने, त्यहाँको डाक्टरलाई अर्कै लाग्न सक्छ नि त, तपाईँको रोगको बारेमा उहाँको धारणा अर्कै हुनसक्छ। यही लेखिदिनु भन्दाखेरि त उहाँलाई पनि इन्सल्ट जस्तो भयो नि त, त्यसकारण उहाँहरूले त्यो लेख्नलाई गाह्रो भएको पनि हुनसक्छ। अर्को चाहिँ कहिलेकाहीँ के गरिदिने भने, आज श्रीमती आइनन्, श्रीमतीले प्रेसरको दबाई खान्छन्, एउटै परिवार हो के अरे, मैले खाने र उनले खाने दबाई फरक छ, दुईवटा प्रेसरको दबाई एउटै कार्डमा लेखिदियो हुन्न भन्ने। कहिलेकाहीँ त यतिसम्म पहिला भेटिन्थ्यो, अहिले त त्यस्तो छैन। बिमा गरेको व्यक्ति नभई बिमाको कार्ड अर्कैले लिएर गएर पनि उपचार गर्न खोज्ने, अथवा त्यही व्यक्ति हो भनेर सबै कुरो पुरा गरेर रगत तान्ने बेला चाहिँ अर्कैले हात तेर्साइदिने, त्यस्तो पनि भेटिन्थ्यो। तर अहिले यी सबै कुराहरू चाहिँ अनलाइन फोटो सिस्टमहरू होइन, अनलाइन क्लेम सबै मेकानिजमहरू मिलाउँदै मिलाउँदै गएको हुनाले यी चिजहरू राम्रो भएको छन्। हामी हिजोका दिनलाई सम्झेर हिजोको दिनमा समस्या थिए भनेर आज सुधार भएको कुरालाई फेरि नजरअन्दाज पनि नगरौँ। भूषाल भागीरथ सर, डाक्टर साहब नमस्कार, न्युज सुन्छु, सिएमसीमा बिमाको उपचार हुन्छ र सर? नयाँ मेडिकल कलेज अथवा सिएमसीले साउन 1 गतेबाट बिमा सुरु गर्ने भनेर मैले पनि बिमा बोर्डसँग सम्झौता गरेको न्युज हेरेको छु, त्यसकारण अवश्य साउन 1 गतेबाट होला। जयप्रकाश गिरी सर, जस्तै मैले चितवनमै बिमा गरेँ अनि डाइरेक्ट सिओएमएसको ओपिडी सेवा लिनलाई भरतपुर अस्पतालबाट रिफर किन लिनु पर्यो डाक्टर साहब? त्यो चाहिँ हजुरले भने जस्तो जयप्रकाश गिरी सरले भनेको चाहिँ यो नीतिमा नै अलिकति मिलाउनु जरुरी छ। एउटा कुरा के चाहिँ गर्न सकिन्थ्यो भने यहाँले भने जस्तो बिमित अस्पतालहरू, जति पनि बिमित अस्पतालहरू छन् ती बिमित अस्पतालहरूमा चाहिँ प्राथमिक प्रथम बिन्दु र द्वितीय बिन्दु तोकेर द्वितीय बिन्दुलाई रिफर मान्ने र प्रथम बिन्दु चाहिँ तपाईँले चाहेका चाहिँ चितवनमा छ भने ती बिमा सूचीकृत अस्पतालहरूमा जान पाउने सिस्टम एउटै हैसियतका अस्पताल हुन् भने चाहिँ गर्दा मिल्थ्यो होला, तर त्यसमा पनि केही कम्प्लेक्सिटीहरू छन्। श्रीराम तिवारी सर जोडिनु भएको छ, जो भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ। सरले very informative for all people, keep up good work doctor Bhojraj Adhikari भन्नुभएको छ। Thank you sir. यो हामीले राज्य स्वास्थ्यलाई राज्यकरण गर्ने डिरेक्सनको सामाजिक सुरक्षाको एउटा महत्त्वपूर्ण अभियान भएको हुनाले यसका कमी कमजोरीलाई पनि चिर्दै अन्ततः जनतालाई स्वास्थ्यको मौलिक अधिकार दिनुपर्ने कुराको लागि खबरदारी पनि हो र यो सूचीकृत गर्ने कर्तव्य पनि हाम्रो हो। त्यसकारण मैले आफूले जानेको इन्फर्मेसनहरू चाहिँ राखिरहेको छु सर। आदर्श सुवेदी नाइस इन्फर्मेसन भन्नुभएको छ। पोखरेल हरि सरले इमर्जेन्सीमा रिफरल नलिकन उपचार गर्न पाउनुपर्ने हो तर भएन। इमर्जेन्सीमा चाहिँ जस्तो तपाईँ आज यहाँ हुनुहुन्छ तर तपाईँ अर्कै ठाउँमा गएर कुनै ढङ्गले तपाईँ कार्ड होल्डर भए पनि तपाईँ बिरामी पर्न सक्नुहुन्छ, त्यसमा केही सिस्टमहरूमा मिलाउनु चाहिँ पर्छ। तर 24 घन्टाभित्र आकस्मिक सेवा लिनलाई चाहिँ बिमित हुनुहुन्छ र कार्ड छ भने रोकिन्छ जस्तो मलाई लाग्दैन। अझ थप जानकारी मैले लिएर यहाँलाई इनबक्स गर्नेछु। Prem Sapkota sir thank you for your advice भन्नुभएको छ। त्यसो भएर मेरो चाहिँ यो अनुरोध के छ भने बिमा, स्वास्थ्य बिमा नभएको भए के हुन्थ्यो? मैले देखेको छु धेरै मलाई मन पराउने बिरामीहरू जो डाक्टर साहब तपाईँ बिना मैले कसैलाई पनि देखाउन्न भन्ने बिरामीहरू पनि आज मानव म स्वास्थ्य बिमा भएको सर्भिस भएको हस्पिटलमा छैन भने उहाँहरूले म र स्वास्थ्य बिमा रोज्दा स्वास्थ्य बिमा रोज्नु भएको छ। म त्यसमा एकदम खुसी छु। कारण किन खुसी छु भने सबैको नेपालीको आर्थिक हैसियत एउटै नहुन सक्छ र मैले उपचार गर्न सबै चाहे पनि उहाँको पकेटमा त्यो चिज नहुन सक्छ। त्यसकारण आफ्नो पकेटले आफूले कन्ट्रिब्युट गरेको चिजको आधारमा उपचार गर्न पाउनु, कमसेकम 1 लाख रुपियाँ भए पनि खर्च गरेर आफ्नो रोगको बारेमा एउटा लेभलमा पुग्न पाउनु खुसीको कुरो। त्यसमा पनि तपाईँलाई थाहा नै छ, बिमा बाहेक अहिले त क्यान्सरमा मुटुको रोगीहरू, हार्ट यो किडनी ट्रान्सप्लान्ट, डायलाइसिस गरेको पेसेन्टहरूमा फेरि सरकारले छुट्टै खर्च पनि छुट्याएको छ। यो राम्रो कुरा हो, खुसीको कुरो हो। प्रमिला अर्यालजी नमस्ते। जयप्रकाश गिरी सरले फेरि सोध्नु भएको छ, धेरै चासो दिनुभएको छ, खुसी लाग्यो। बिमामा पाउने मेडिसिनहरूको लिस्ट थाहा पाउनलाई के गर्नुपर्छ? यसको चाहिँ वेबसाइटमा गएर हजुरले हेर्न सक्नुहुन्छ जयप्रकाश सर, बिमा बोर्डको, त्यसमा प्रष्टसँग सूचीकृत औषधिहरू छन् र त्यसमा केही परिमार्जनहरू भएको छ, तपाईँले अहिले लेटेस्ट हेर्न सक्नुहुन्छ।
ओझा सिर्जनाजी फेरि सोध्नुहुन्छ, बिमामा इन्फ्लुएन्जा भ्याक्सिन मिलाउन के गर्नुपर्छ डाक्टर साहब? बिमामा इन्फ्लुएन्जा भ्याक्सिन मिलाउन यदि सूचीकृत छ भने केही नै गर्नु पर्दैन। इन्फ्लुएन्जा भ्याक्सिन को एउटा अप्ठ्यारो भनेको के हो भने त्यो निश्चित लिमिट सङ्ख्यामा आउँछ र त्यो प्रयोग गर्ने व्यक्तिहरूले पहिल्यै आफूलाई नाम टिपाएर त्यो आउँदा खबर पाउँ है भनेर त्यो बेलामा गएर सर्भिस लिएर छिटो सिद्धिएको चाहिँ हुनसक्छ। एकचोटि राम्रोसँग त्यो विषयमा बुझ्नु होला। तर मैले बुझेअनुसार इन्फ्लुएन्जा भ्याक्सिन लिमिटेड मात्रामा, अब सधैँ त त्यो उपलब्ध गराउनु पनि गाह्रो हुन्छ र सधैँ त्यसको उपादेयता पनि हुँदैन, तर पाइन्छ। तुलसा उपाध्याय लुइटेलजी नमस्कार। प्रेम सापकोटा सर, पुष्पाञ्जली हस्पिटलमा पनि बिमा प्रोग्राम ल्याउनु पर्यो सर भन्नुभएको छ, सुझावको लागि धन्यवाद सर। ठिक छ, साथीहरूले प्रश्न फेरि नयाँ म देखेँ भने फेरि म जोडिने नै छु। म फेरि जो साथीहरू ढिलो जोडिनु भएको छ, जो साथीहरूलाई स्वास्थ्य बिमाको बारेमा केही जानकारीहरू भइदिए हुन्थ्यो भन्ने छ, उहाँहरूलाई फेरि 2 देखि 3 मिनट म ओभरभ्यू बताउन चाहन्छु। 2068 सालमा नीति पारित गरेर 2072 सालमा कैलाली जिल्लाबाट सुरु भएको स्वास्थ्य बिमा 2074मा ऐनको रूपमा 2080मा सबै स्थानीय तहमा लागू भइसकेको छ। आधारभूत स्वास्थ्य र स्वास्थ्य बिमा दुईटालाई मिलाएर अरू सबै चिजहरूलाई एकीकृत गर्ने गरेर गर्ने कन्सेप्टमा सामाजिक सुरक्षा भनेर योगदानमा आधारित भनेको आफूले पनि कन्ट्रिब्युट प्रिमियम तिरेर त्यो अनुसारको सुविधा थैली प्रयोग गर्ने प्रि अकुपाइड एउटा कन्सेप्ट अन्तर्गत बिमा गरिन्छ। बिमाका लागि सरकारले सहजकर्ताहरू राख्ने, बिमा गर्न चाहने व्यक्तिले आफूले प्रथम बिन्दु अस्पताल रोज्ने र ती अस्पतालहरूमा एक वर्षमा सेवा लिनलाई एउटा परिवारको 5 जनासम्मले 3500 तिर्दा 1 लाख, एकजना एक्स्ट्रा सङ्ख्या भए 700 थपेर फेरि बाँकी र अर्को 20,000 बराबरको उपचार लिन पाउने व्यवस्था छ। केही गम्भीर प्रकृतिका रोगहरू जस्तो HIV भयो, एकदमै खतरनाक टाइपको ट्युबरक्लोसिस भयो, त्यस्तै केही रोगहरूमा त्यस्तो खालको भुक्तानी गर्नु नपर्ने, प्रिमियम तिर्नु नपर्ने, महिला स्वयंसेविकाहरूमा 50% प्रिमियम रकम उहाँको परिवारसम्मलाई 50% तिरे हुने सिस्टम छ भने बिमा छ, बिमा सिद्धाउनुपर्छ अथवा मैले मेरो ज्यानमा के छ भनेर उपचार गर्न जाँदा हुने भिडभाड र त्यसमा साँच्चैको रियल बिरामीले पाउने उपचारमा कम्प्रोमाइज नहोस् भनेर सहभुक्तानी सिस्टम अन्तर्गत सरकारीमा 10% र निजीले बिमा लिएमा 20% सहभुक्तानीको आधारमा सेवा लिने व्यवस्था छ। अहिले बिमामा औषधि पाइँदैन, लाइन लामो बस्नुपर्छ, झन्झटिलो हुन्छ, काउन्टर धेरैवटा हुँदैनन्, गाह्रो छ भन्ने व्यापक गुनासाहरूलाई चिर्नलाई अस्पतालले पनि बिमा बोर्डले पनि मेकानिजमहरू बनाएको छ। अस्पतालले छुट्टै काउन्टर व्यवस्था गर्ने, ज्येष्ठ नागरिकहरूलाई काउन्टर व्यवस्था गर्ने, त्यसपछि गएर रिफिल मात्रै गर्ने, औषधि रिफिल मात्रै गर्ने छुट्टै काउन्टर राख्ने, इमर्जेन्सीलाई छुट्टै, जनरल ओपिडीलाई छुट्टै गर्ने गरेको छ भने बिमा बोर्डले फेरि बिमित हुन चाहनेलाई अनलाइनबाटै बिमित हुन मिल्ने, अनि अस्पतालले पनि अनलाइनबाटै पैसा क्लेम गर्ने, बिमा बोर्डलाई क्लेम गर्ने, अनि अस्पतालले पैसा टाइममा पाएनौँ भन्ने झन्झटलाई कमी गर्नलाई रियल टाइम क्लेम गरेर 2 महिनाभित्र अनिवार्य त्यो पैसा चाहिँ अस्पताललाई रिइम्बर्स गर्ने र उनीहरूले पनि बिमालाई माया गरून्, बिमामा आउने बिरामीहरूलाई पनि माया गरून् भन्ने मेकानिजम अहिले भएको छ। र औषधिको हकमा पनि सकेसम्म सूचीकृत सबै औषधिहरू पाइयोस् भन्ने मेकानिजममा काम गर्ने वर्कआउट भएको छ। तथापि सार्वजनिक खरिद ऐनको कारणले गर्दा गुणस्तरीय औषधि त्यो पनि समयमै पाउन र भनेको जति पाउन समस्या साथीहरूले कमेन्टमा राख्नुभयो जस्तै छन्, ती समस्याहरूलाई चिर्दै जानुपर्छ। नवीन देउजा सरलाई अघि मैले एकदम धन्यवाद दिएको छु, उहाँ अलि ढिलो आउनुभयो, मैले करिब करिब सिद्धाउने सिद्धाउने तर्खरमा छु, तर उहाँ बिमा सम्बन्धी धेरै जानकार व्यक्तित्व हुनुहुन्छ। मलाई सोधिएका कमेन्ट र जिज्ञासाहरूमा इनबक्समा उहाँले नै धेरै प्रश्नहरूको समाधान पनि गरिदिनु भएको छ। नवीनजीलाई धन्यवाद छ। म जोड्दै थिएँ, यसरी एउटै रोगलाई फरक फरक समय रिफरको लागि भन्नु नपर्ने, इमर्जेन्सी सेवालाई सजिलो बनाउने, त्यसपछि गएर यो बिमाको सुविधाको थैलोलाई अहिले 1 लाखबाट बढाउन प्रयास गर्ने, र बिमालाई समग्र त जनताको स्वास्थ्यको हकको रूपमा प्रयोग गर्नलाई एउटा राष्ट्रिय गौरवको नै कार्यक्रमको रूपमा घोषणा गर्ने। अनि हेल्थमा के हुन्छ भने इक्विटी र इक्वालिटी भन्ने हुन्छ। इक्विटी र इक्वालिटी। इक्वालिटी भनेको सपोज एउटा रङ्गशाला यति अग्लो छ, पर्खाल यति अग्लो छ भने 6 फिटको मान्छेले त देख्ला, 3 फुटले त पर्खाल मात्रै देख्छ, फुटबल हेर्न सक्दैन। त्यसकारण त्यो 3 फुटको लागि चाहिँ तलपट्टि टेबल राखिदिएर उभिएर भयो भने हेर्ने बनाउनु पऱ्यो, त्यो चाहिँ इक्विटी भयो। इक्वालिटी भनेको चाहिँ सबलाई बराबर गर्न खोज्दा कसैलाई त राम्रै होला, कसैलाई फेरि त्यो बराबर गर्न पनि गाह्रो हुन्छ। त्यसकारण योगदानको आधारमा भनेको एकदम कमाउने र एकदम नकमाउनेको बिचमा फरक फरक योगदान गरेर अनि उसले पाउने बिमाको पनि वर्गीकृत गर्नुपर्छ भन्ने माग एकदम उठेको छ। सरकारले नीति तथा कार्यक्रममा त्यो राखेको पनि छ। बिमामा त्यसलाई अलिक क्लियर डिफाइन बजेटमा गरेको पाइएको छैन। त्यसका लागि हामीले सम्बन्धित ठाउँमा विषय विचार राखिसकेका छौँ। इभन आजै सामान्य प्रधानमन्त्रीज्यू चितवन हुनुहुन्थ्यो, मैले बिहान यो विषय राखेको छु। त्यस्तै प्रमिला अर्यालजीले पुष्पाञ्जलीमा पनि आए हुन्थ्यो भन्नुभएको छ। आशा गरौँ। मैले अघि नै भने बिमा सरकारी र प्राइभेट हुँदैन, योगदानमा 10% र 20%को फरक छ, त्यो चाहिँ गभर्मेन्टको एउटा विशिष्टकृत अवस्थालाई पहिचान दिन खोजिएको हो। तर लिने सेवा सुविधा थैली उपचार गर्ने कुराहरूमा चाहिँ बिमाले डिस्क्रिमिनेट गरेको छैन सरकारी र प्राइभेट। त्यसकारण हामी पनि अप्लाई गर्ने चरणमै छौँ। इन्द्रनारायण सर पनि जोडिनु भयो, तर अलिक ढिलो जोडिनु पुग्यो भन्नुभएको छ। म पनि अब हामी करिब करिब फेरि अन्तिम अन्तिमतिर पनि छौँ। अब यसो भन्दै गर्दा अबको बिमाको बाटोको बारेमा अघि पनि हामीले अलिकति त राखेकै छौँ। त्यसमा म एक दुईवटा शब्दहरू अझै थप्न चाहन्छु। बिमा जस्तो बिमाको कभरेज हेर्नुहुन्छ भने मैले अघि नै भने बिमाको कभरेज कोशी प्रदेशमा 45%, मधेस प्रदेशमा 9%, बागमती प्रदेशमा 27%, गण्डकी प्रदेशमा 40%, लुम्बिनी प्रदेशमा 21%, कर्णालीमा 26% र सुदूरपश्चिममा 20%। यसको अर्थ करिब 1/3 मात्रै बिमित भएको र बिमाका झन्झटले गर्दा रिन्यू रेट सोचे जस्तो उत्साहजनक नभएको पाइएको छ। यहीँ पनि जति पनि साथीहरूले कमेन्ट गर्नुभएको छ, मलाई इनबक्स गर्नुभएको छ, बिमाका झन्झटहरूको बारेमा बताउनु भएको छ। म बुझ्छु बिमितका गुनासाहरू छन्, अस्पतालको गुनासाहरू छन्, स्वयं स्वास्थ्य बिमा बोर्डकै पनि गुनासो छ। जस्तै बिमा बोर्डको आफ्नै ओएनएम छैन। अहिले बिमा बोर्ड सरकारी अस्पतालका कर्मचारीहरू अथवा स्वास्थ्य मन्त्रालयले खटाएका व्यक्तिहरूबाट चल्ने गरेको छ। तर बिस्तारै स्वास्थ्य बिमा बोर्ड शब्दको अर्थ यो स्वायत्त नेपाल सरकारको एउटा चाहिँ ऐनले व्यवस्था गरेको बोर्ड हो, जसको चाहिँ आफ्नै ओएनएम हुन जरुरी छ, हैन, सर्वेक्षण हुन जरुरी छ कर्मचारीको म्यान पावरको बारेमा। त्यसकारण अल्पकालीन योजनामा सुविधा थैलीलाई विस्तार गरेर बढाउने, स्वास्थ्य बिमा बोर्डको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत गर्ने, स्वास्थ्य बिमा नियमावलीलाई संशोधन गर्ने, मध्यकालीन योजनामा सबै नागरिकलाई बिमित बनाउने, सबै स्वास्थ्य सुरक्षाका कार्यक्रमहरू एकद्वार प्रणालीबाट डुप्लिकेसन नहोस् भनेर सञ्चालन गर्ने, सुशासन स्वास्थ्यभित्र सुशासन कायम गर्ने र यसरी दीर्घकालीन योजना अन्तर्गत स्वास्थ्य सेवा प्रणालीको सबलीकरणका माध्यमबाट पूर्ण सेवाग्राही मैत्री, गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध भई आर्थिक जोखिमबाट सक्षम बनाउने, सबै स्वास्थ्य प्रणाली स्वास्थ्य बिमा मार्फत व्यवस्थापन गर्ने र स्वास्थ्य बिमा सूचना प्रणाली पूर्ण digital electronic real time claiming, real time reimbursement र रियल टाइम क्लेम गर्न सक्ने गरी एउटा ट्र्याकमा लैजाने अभियानमा हामी जानुपर्छ। त्यो अभियानमा तपाईँ पनि लाग्नु पर्यो, म पनि लाग्नु पर्यो, राज्यको नीति नियम बनाउनेहरू लाई पनि घचघचाउनु पर्यो। मलाई आशा छ 78-79 पछि जुन खालको बिमाको पपुलरिटी भयो त्यो अहिले प्लेटो फेजमा छ, फ्ल्याट फेजमा छ। यसलाई हामीले फेरि बिमाको विश्वसनीयतालाई, यसको ग्राफलाई चाहिँ बढाउनु जरुरी छ। हामीले हेर्दा एउटा सक्ने वर्ग जसले मोबाइल चलाउन सक्छ, खान पिउन बस्न आवश्यक परिहाल्यो, अचानक तपाईँ याद गर्नुहोस् बेलुकाको समयमा बेलुका खाना खाएर सुत्ने बेला आराम गरिरहेको एउटा परिवारमा अचानक एउटालाई लगातार बान्ता हुन थाल्यो भने के हुन्छ, एउटालाई लगातार छाती दुख्न थाल्यो भने के हुन्छ, त्यो बेलामा कसको घरमा एउटा कलेक्टेड पैसा पकेट मनी हुन्छ र यस्तो बेलामा स्वास्थ्य बिमाको एउटा कार्ड बोकेर अस्पताल गएर सेवा लिन सकिन्छ भने यो चिजको पोजिटिभ पोइन्टलाई पनि हामी सबैले आफूले पनि मनन गरौँ र त्यो डिरेक्सनमा लाग्नलाई चाहिँ फ्यासिलिटेट गरौँ। म व्यक्तिगत रूपमा पनि यो चिजको धेरै पटक एडभोकेसी गरेको छु। मैले रिल्सहरू मार्फत, टिकटकहरू मार्फत पनि मैले यो कुरा भनेको छु। आजै पनि कैयौँ मेरो फ्यान बेसमा टिकटक चलाउने साथीहरूले यो अहिलेको स्वास्थ्यमा हामीले गरेको विषयलाई लाइभ गर्नुभएको छ र म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले यो चौथो लाइभ चाहिँ स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण कुरामा गऱ्यौँ। अर्को हप्ता पनि आइतबार हामी महत्त्वपूर्ण विषय लिएर आउनेछौँ। साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि शनिबार बेलुका हामी जहिले पनि नोटिस राख्छौँ, यो विषयमा हामी आइतबार आउँदैछौँ भनेर। ती विषयहरूमा व्यापक साथीहरूले कमेन्ट, प्रश्न सोधिदिनु होला। ती कमेन्ट, प्रश्न, जिज्ञासाहरूलाई पहिलो प्राथमिकता हुनेछ एन्सर दिनलाई। तपाईँहरूको कारणले गर्दा हामीले अझ बढी खोजी गर्नेछौँ र हामीहरू एक आपसमा फेस टु फेस स्वास्थ्यको प्रब्लम लिएर आउनुपर्ने अवस्थालाई मिनिमाइज गर्नलाई हामीले यसको नाम जनतासँग अस्पताल अभियान अथवा जनताको घरमा स्वास्थ्यको चाहिँ सूचना फेसबुक लाइभ मार्फत पुगोस् भनेर यो फेसबुक लाइभलाई निरन्तरता गरेका हौँ। आगामी आइतबार फेरि एउटा रोचक प्रसङ्ग लिएर 8:30 बजे हामी फेसबुक लाइभमा आउनेछौँ। सम्भवतः हामी कुनै दीर्घ रोगहरू जस्तै हामीले उच्च रक्तचापको गऱ्यौँ, मधुमेहको गऱ्यौँ, थाइरोइडको हामीले छुट्टै किन गरेनौँ भने हालसालै हामीले थाइरोइड दिवस मनायौँ। धेरै मैले आफैले पनि मिडियाहरूमा धेरै पटक थाइरोइडको बारेमा बोलेको छु। आज स्वास्थ्य बिमाको बारेमा गऱ्यौँ। अर्को पटक नेपालीहरूलाई दुःख दिइरहेको अलि दीर्घ खालको प्रकृतिको एउटा रोग जसलाई सामान्यतया हामीले ग्यास्ट्रिक भनेर भन्छौँ अथवा ग्यास्ट्राइटिस भन्छौँ। ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिस अथवा पेट सम्बन्धी रोगहरूको समस्यालाई लिएर शनिबारको बेलुका म पोस्ट राख्नेछु र साथीहरू त्यो पोस्टमा कमेन्ट, जिज्ञासाहरूमा जोडिनु होला। यहाँहरूको ग्यास्ट्राइटिस सम्बन्धी समस्याको समाधानका लागि आफूले जानेका विषयहरूको लागि आउने आइतबार बेलुका 8:30 बजे फेरि फेसबुक लाइभमा जोडिने बाचा र प्रतिबद्धताका साथ आजको फेसबुक लाइभबाट भने साथीहरूसँग ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, शुभरात्रि।